यो विधेयकलाई यहाँ प्रस्तुत गर्न पाउँदा, यसलाई पारित गरियोस् भनेर यहाँहरूलाई आग्रह गर्न पाउँदा मैले साँच्चै नै गौरवको अनुभूति गरेको छु। यसको लागि म प्रधानमन्त्री केपी ओलीजीलाई पनि धन्यवाद दिन चाहन्छु। त्यति मात्र होइन, सुदूरपश्चिमबाटै उदाएको र जहिले पनि सुदूरपश्चिमको कुरालाई प्राथमिकता दिने पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेपाली काङ्ग्रेसको सभापति, उहाँले पनि यो विश्वविद्यालयप्रति देखाउनु भएको चासो र छिटो पारित होस् भन्ने उहाँको घचघच्याइको लागि पनि म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यति मात्र होइन, यो विधेयक निर्माणमा सक्रियता देखाउनु भएकोमा अघिल्लो सरकारका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत जसले देशभरि यसको लागि प्रयत्न गर्नुभयो उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यसमा कन्जुसाइ गर्नुपर्ने कुनै आवश्यकता देख्दिनँ। यो एउटा राष्ट्रको यो स्थापना भएपछि एउटा राष्ट्रको महत्त्वपूर्ण उपलब्धिका रूपमा यो अगाडि बढ्नेछ। र मैले यहाँ धेरै धेरै नोटहरू बनाएर ल्याएको थिएँ ताकि तिन यो विधेयकले पारित भएपछि यो विश्वविद्यालयको स्थापनामा देखिएका विभिन्न महत्त्वपूर्ण कुराहरूलाई प्रकाश पारौँ भनेर। तर मान्यज्यूहरूले नै, पक्ष विपक्षमा रहनुभएका मान्यज्यूहरूले नै यति गहनताका साथ ती विशेषताहरूको बारेमा त्यसको प्रभाव र त्यसको मूल्याङ्कन गर्नुभएको छ, त्यसबारेमा प्रकाश पार्नुभएको छ। मैले त्यसमा थप भनिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यसैले म केही बात संक्षिप्तमा केही बुँदा मात्र भन्न चाहन्छु। यो विधेयक पास भएर कार्यान्वयनमा गएपछि प्रधानमन्त्रीले दीक्षान्त समारोहको अध्यक्षता गर्ने व्यवस्था हुनेछ र पहिलोचोटि दुईजना सहकुलपतिको व्यवस्था भएको छ। त्यो पनि किन समितिले राम्रै काम गर्यो भन्ने ठानेको छु। यो खालि शिक्षाको मात्र नभएर स्वास्थ्यको पनि केन्द्र बनोस् भन्ने दृष्टिकोणले यसको सहकुलपतिमा शिक्षा मन्त्री र स्वास्थ्य मन्त्री राख्ने व्यवस्था गरिएको छ र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीबाट यसको सभाको अध्यक्षता हुने व्यवस्था गरिएको छ। पदाधिकारीको नियुक्तिमा योग्यता प्रणाली संस्थागत हुनेछ। खुला तथा आन्तरिक प्रतिस्पर्धाले विशेष प्राथमिकता पाउनेछ। संविधानले स्थापित गरेको समावेशी सिद्धान्तको व्यवहारिक कार्यान्वयन हुनेछ। विश्वविद्यालयको मर्यादा वा नियमित काम कारबाहीमा प्रतिकूल असर पुर्याउने कार्य कारबाहीको दायरामा आउनेछ। विश्वका उत्कृष्ट विश्वविद्यालय तथा अन्तर्राष्ट्रिय संस्थाहरूसँग सहकार्य वृद्धि हुनेछ। स्वास्थ्य क्षेत्रमा तीन तहका सरकार बीचको सहकार्य र समन्वय सुदृढ हुनेछ। विश्वविद्यालयले गरेको अनुसन्धान, आविष्कार, उत्पादन, शोधपत्र वा अन्य कुनै आधारमा प्राप्त गर्ने बौद्धिक सम्पत्ति सम्बन्धी अधिकार सुरक्षित हुनेछ। मनोनयन वा नियुक्त हुने पदाधिकारीहरूले विश्वविद्यालयको हित वा सरकारसँग सम्बन्धित विषयमा प्रत्यक्ष वा परोक्ष रूपमा आफ्नो हित, सरोकार र स्वार्थ रहेको भएमा स्वघोषणा गर्नुपर्ने प्रावधान राखिएकोले स्वार्थको द्वन्द्वबाट प्रभावित हुने छैन। नेपालको दुर्गम स्थानमा बसोबास गर्ने नागरिकहरूमा स्वास्थ्य सेवाको पहुँच सरल र सहज हुने अपेक्षा पुरा हुनेछ। नेपालका स्वास्थ्य क्षेत्रका प्राविधिक जनशक्तिको अन्तर्राष्ट्रिय ख्याति वृद्धि हुनका अतिरिक्त स्वास्थ्य क्षेत्रको अध्ययनमा नेपाल उत्कृष्ट गन्तव्य बन्नेछ। स्वास्थ्य क्षेत्रमा विश्वस्तरको जनशक्ति उत्पादन हुनेछ। सभामुख महोदय, म अब आफ्नो भनाइ लम्ब्याउन चाहन्न। म के मात्र अपेक्षा गर्छु भन्दाखेरि शहीद दशरथ चन्दको बारेमा, उहाँका धेरै वीरताको बारेमा, उहाँको उत्सर्गको बारेमा, उहाँले देखाएको त्यागको बारेमा धेरै कथाहरू, धेरै लेखहरू मैले उहाँका समकालीन र उहाँका त्यस बेलाका राजनीतिक दौतरीहरूबाट दिएको इन्टरभ्यू लेखहरूमा पढेको छु। मुलुकको लागि उत्सर्ग गर्ने त्यस्तो महान सपुतको नाममा स्थापित भएको यो विश्वविद्यालयबाट उत्पादित हुने जनशक्तिले निश्चय पनि उहाँको आदर्शलाई आफ्नो जीवनको आदर्शको रूपमा ग्रहण गर्नेछ र त्यसै अनुरूप नेपाली जनतालाई स्वास्थ्य सेवा दिनेछ भन्ने अपेक्षा गर्दै म सबै मान्य सदस्यज्यूहरूलाई यहाँहरूले देखाउनु भएको जुन अग्रसरता छ यसको लागि समितिका सभापति लगायत त्यस समितिका सदस्यहरू सबैलाई हार्दिक धन्यवाद दिँदै यसलाई आजै पारित गर्न यहाँहरू सबैको अग्रसरता र भूमिका रहनेछ र यसलाई पारित गरियोस् भन्ने आग्रह गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।